प्रवचनको प्रमुख विषयलाई म यहाँ प्रस्तुत गर्न गइरहेको छु। भगवान बुद्धको धर्म अहिले हामीले सिङ्गो रूपमा भन्ने हो भने त्रिपिटक, त्रिपिटकलाई भगवान बुद्धको सम्पूर्ण धर्मको एउटा स्वरूपको रूपमा हामीले बुझ्न सक्छौँ। र त्रिपिटक बाहेक पनि जो एउटा क्रियतन्त्र, उपतन्त्र, योगतन्त्र, महातन्त्र, अनुतन्त्र र अतितन्त्रको कुराहरू छन्, छवटा तन्त्रको कुराहरू छन्, यसलाई हामीले बुझ्न सक्छौँ। दुईवटा सूत्र र तन्त्र, जुन आज हामी सुन्दी भन्छौँ। आजको यो हाम्रो गुम्बाको आयोजक टोलीले यो सूत्र धारणी भनेर भन्नुभएको छ। यहाँनिर सूत्र धारणी, भगवान बुद्धको उपदेश सूत्र र तन्त्र अर्थात् तन्त्र र धारणी एउटै हो। नाम एउटा पर्यायवाची शब्द हो। धारणी भने पनि सूत्र भने पनि एउटै अर्थ हो, अलिकति भिन्न हुनसक्छ तर एउटै वस्तुलाई, एउटै धर्मलाई बुझाउने एउटा शब्द हो। यो आयोजना गर्नुभएको छ। यसको बारेमा अलिकति दोमङको बारेमा म अलिकति प्रस्टाएर म विशेष एउटा आजको विषयवस्तु चाहिँ बुद्ध दर्शनको बारेमा, बुद्ध ध्यानको महत्त्वको बारेमा म यहाँहरूलाई बताउन चाहन्छु, किनकि आज हाम्रो अत्यन्तै विशिष्ट हाम्रा समाजका व्यक्तित्वहरूको उपस्थिति पनि यहाँ रहेको छ। यहाँहरूले बुद्ध धर्मको, बुद्ध दर्शनको र बुद्ध ध्यानको वेटलाई बुझ्न सक्नुभयो भने अवश्य पनि यहाँहरूको सहयोगबाट राज्यको उत्थान हुनेछ, राज्यको हरेक कोणबाट विकास हुनेछ, चाहे आर्थिक र भौतिक किन नहोस्। बुद्ध दर्शन र बुद्ध धर्म प्रवर्धन गर्नाले अनि हामी हरेक कोणबाट हामी विकसित हुन्छौँ भन्ने कुरा म यहाँहरूलाई यो पुष्टि गर्न चाहन्छु। सबैभन्दा पहिला आजको शीर्षक जुन हो, सूत्रधारणी भनेर हामीले भनेका छौँ। सूत्रलाई म के भन्छु भन्दाखेरि बहुसूत्र, यहाँ बहुसूत्र भनेर हामीले बुझ्नुपर्छ। हामीले दोमङ भन्छौँ। सामान्यतः हामीले नेपालमा दोमङ भनेर वाचन गर्छौँ, होइन? दो भनेको सूत्र, मङ भनेको बहु, बहु भनेको के हो? धेरै, बहु सूत्र भन्छौँ यसलाई, धेरै सूत्र। अर्थात् यो ग्रन्थभित्र सयौँको सङ्ख्यामा भगवान बुद्धको चाहिँ सूत्रहरूको सङ्ग्रह भएको कारणले गर्दा यसलाई हामी बहुसूत्र भन्छौँ। अब सूत्रको पछाडि हजुरहरूले धारणी लाउनु भएको छ, हजुरहरूले धारणी भन्ने नाम सुन्नु भएको छ आजको कार्यक्रमको। धारणीले के भन्छौँ भन्दा हामीले झुङ भन्छौँ। यो दोमङको अर्को नाम के हो? झुङ दुई। झुङ भनेको धारणी, दुई भनेको समुच्चय। समुच्चय भनेको के हो? सबैलाई एकत्र गरेको। कतिपय हाम्रा भक्तजनहरूलाई सायद थाहा छैन होला, कतिपय हाम्रा कर्मठ नेताहरूलाई पनि थाहा छैन होला। समाजमा समर्पित, जो समाजको विकास गर्छु भनेर लागि पर्नुहुने हाम्रो कर्मठ समाजका समाजसेवकहरूलाई पनि थाहा छैन होला बुद्ध धर्मले कतिको फड्को मारेको छ, बुद्ध दर्शन र बुद्ध ध्यानले कतिको फड्को मारेको छ भन्ने कुरा सायद हामीले थाहा छैन होला। र थाहा नभएकै कारणले गर्दा बुद्ध धर्म, दर्शन र यो ध्यानलाई एकपट्टि राखेर हामी भौतिक निर्माण र भौतिक प्रवर्धनको लागि, भौतिक समाजको विकासको लागि मात्र हामी अगाडि बढिरहेका छौँ, जो एउटा समाज निर्माणमा अपुरा प्रक्रिया हो। यो हामी भौतिक विकासको माध्यमबाट आर्थिक, भौतिक, सामाजिक विकास गर्न खोजिरहेका छौँ, जो एउटा अपुरा हो। हाम्रो आफ्नो उपलब्धिलाई प्रयोग नगरिकन हामी अर्को उपलब्धिपट्टि मात्र, एकलौटी उपलब्धिपट्टि मात्र लागि परेको जस्तो हुन्छ मलाई जहाँसम्म लाग्छ। आज हामीले बुद्ध दर्शनको अवस्थालाई हेर्ने हो भनेदेखि, जस्तै अहिले बुद्ध धर्म र बुद्ध दर्शन ध्यान कहाँबाट, एसिया बाहेक यो युरोप र अमेरिका जस्तो देशमा कहाँबाट फैलियो भन्दाखेरि अक्सफोर्ड युनिभर्सिटी जस्ता विश्वको एउटा विश्वविद्यालय मध्ये सर्वोत्कृष्ट विश्वविद्यालयबाट बुद्ध दर्शन फैलिएर गयो, बुद्धको ध्यानको महत्त्व फैलिएर गयो। यो कुनै गाउँबाट कुनै एउटा अज्ञानी व्यक्तिहरूलाई आस्था मात्रै देखाएर विभिन्न चमत्कारिक घटनाको कथाहरू सुनाएर प्रचार भएको छैन। वेस्ट कन्ट्रीहरूमा, विदेशमा, युरोप र अमेरिका जस्तो जहाँ वैज्ञानिकहरूको धेरै ठुलो एउटा जमात रहेको छ, शैक्षिक व्यक्तिको जमात रहेको छ, त्यो ठाउँमा आज बुद्ध धर्मले धेरै लामो र धेरै नै ठुलो फड्को मारेको छ। सुरुवात कहाँबाट भएको छ? युनिभर्सिटी ठाउँबाट त्यसरी भएको छ। आज हामीले युरोपको हरेक युनिभर्सिटीमा हेरौँ, एक दुईवटा मात्रै नभनौँ, हरेक युनिभर्सिटीमा, चाहे हामी लन्डनको कुरा गरौँ, चाहे लन्डनभन्दा बाहिरको होस्, चाहे हरेक कुराको युनाइटेड किङडमभित्रको हेरौँ अथवा न्युजिल्यान्ड जतातिर युरोपका हेरौँ, हरेक विश्व प्रसिद्ध युनिभर्सिटीहरूमा आज हामी बौद्ध दर्शनलाई अध्ययन गर्नुको लागि पिएचडीसम्म पुग्नुपर्ने हुन्छ। पिएचडी विधा भारतीसम्म पढेर मात्र बुद्ध धर्मको अर्थ हामी बुझिरहेका छौँ। र उनीहरूको अहिले यो देशमा बुद्ध धर्म अध्ययन गर्नेको सङ्ख्या पनि धेरैभन्दा धेरै मात्रामा बढिरहेको अवस्था छ। त्यति महत्त्वपूर्णको साथमा उनीहरूले आत्मसात गरिरहेका छन् बुद्ध धर्मलाई युनिभर्सिटी लेभलबाट। मलाई जहाँसम्म मलाई याद छ 1975बाट यसले फड्को मारेको हो जस्तो लाग्छ, किनकि 1975तिर नै यो हाम्रो टिबेटन बुद्धिज्म भन्छौँ, बार्दोको कुराहरू अक्सफोर्ड युनिभर्सिटीले पब्लिस गर्दै गएपछि बुद्ध धर्मले फड्को मार्न सुरु गरेको थियो। त्यसमध्ये पनि जो बुद्ध दर्शन र धर्म र ध्यानप्रति समर्पित तिब्बती जुन धर्मगुरुहरू विदेशमा पलायन हुन थाले, त्यसबाट पनि यो बुद्ध धर्मले व्यापकता पाएको जस्तो पनि मलाई लाग्छ। र आज हामीले हेर्ने हो भने हामी जुन गाउँघरमा पूजापाठको नाममा ठुल्ठुलो ध्यान साधना जानी नजानी पनि हामीले गरिरहेका छौँ। हामीले कतिलाई थाहा छैन हामी यति ठुलो ध्यानहरू गरिरहेको छौँ हाम्रो नेपालमा, हाम्रो धर्मगुरुहरूले पनि ठुल्ठुलो ध्यान गरिरहेको छ भनेर हामीलाई सायद थाहा नहुन सक्ला। तर वास्तवमा हामी गुफाको नाममा छाम भन्छौँ, हामी छामको नाममा धर्मगुरुहरूले ती गुफामा बसेर महायोग, अनुयोग, अतियोग जस्ता महान साधनाहरू हामी गरिरहेका छौँ। अतियोगका दर्शनको बारेमा हामी अध्ययन गरिरहेका छौँ, जुन अध्ययन अहिले अक्सफोर्ड युनिभर्सिटीको विधा भारती अवस्थामा हामीले रिसर्च गर्नुपर्ने अवस्था छ। भनेपछि हामी हाम्रै नेपालभित्र हामी उत्कृष्ट त्यो प्रकारको ध्यान र साधनालाई हामी आफै आफ्नो लागि मात्र हामीले प्रयोग गरिरहेका छौँ। यदि यी कुराहरूलाई जसरी युरोपका अक्सफोर्ड युनिभर्सिटीहरू जस्ता एउटा शैक्षिक संस्थाहरूले जसरी प्रवर्धन गरेर उनीहरूले ज्ञानलाई मात्रै प्रवर्धन गरेका छैनन्, उनीहरूले आर्थिक विकास गरेका छन्, भौतिक विकास गर्न उनीहरू सक्षम छन्। हाम्रो देशको ज्ञानलाई उनीहरूले त्यसको सदुपयोग गरेर उनीहरूको विकास भइरहेको छ। इभन हाम्रो एसियाबाट पनि बुद्ध दर्शन र ध्यान सिक्नको लागि आज युरोप र अमेरिका गएको कुरा हामी स्पष्ट बताउन सक्छौँ। हाम्रो ज्ञान, हाम्रो देशबाट उत्पादित ज्ञानहरू आज युनिभर्सिटीको लेभलमा हामी पढ्न जाने अवस्था छ र उनीहरूले त्यो सदुपयोग गरिकन उहाँहरूको देश विकास भइरहेको छ। जबकि भगवान बुद्धको जन्मभूमि नेपाल, जहाँ भगवान बुद्धले जन्म ग्रहण गर्नुभयो, जहाँ भगवान बुद्धले धर्म देशना पनि प्रदान गर्नुभयो, त्यस्तो ठाउँमा हामीले ती कुराहरूलाई आत्मसात गरेको भए तापनि, हामीले अभ्यास गरेको भए तापनि एउटा दुर्भाग्यवश भन्नुपर्छ, इभन हाम्रो कतिपय उपासक उपासिका धर्म अनुयायीहरूलाई पनि थाहा छैन कि यो कतिको महत्त्व छ। यो त कर्मकाण्ड जस्तो पनि लाग्छ होला कतिजनालाई। कर्मकाण्डको रूपमा मात्र सीमित एउटा दृष्टि बनाएर हेर्नेहरू पनि हाम्रो समाजमा सायद कम्ती छैन। जबकि त्यो समाधि, त्यो ध्यान, त्यो दर्शन विदेशीहरूले एउटा विधा भारती पिएचडी सम्मको एजुकेसन लेभलमा लादेर उहाँहरूले एउटा विकास गरिरहेको छ भने हामी चाहिँ यहाँनिर कर्मकाण्डको रूपमा मात्र सीमित पारेर हामीले आफ्नो विकासलाई खुम्चाउने कामहरू गरेका छौँ, हाम्रो विकासलाई रोक्ने, निरोध गर्ने कामहरू गरेका छौँ। र म के आग्रह गर्न चाहन्छु भन्दाखेरि हाम्रो देशभरि लामा धर्मगुरुहरूले जुन एउटा उच्च स्तरीय दर्शन र ध्यानले अभ्यास गर्दै आउनु भएको छ, यसलाई हामीले सिस्टम दिनु सक्यौँ भनेदेखि, यसले हामीले एउटा माध्यममा ल्याउन सक्यौँ भनेदेखि यो यस्तो खालको साधन, यस्तो खालको माध्यम हुनेछ जसले हाम्रो राज्य निर्माणको लागि चाहे आर्थिक अथवा भौतिक, आध्यात्मिक, चाहे धार्मिक किन नहोस्, हरेक क्षेत्रबाट हामीले राज्यको विकास गर्न सक्छौँ।
आज तपाईँ हामीले आफ्नो धर्मगुरु भनेर कर्मकाण्ड पुजारीको रूपमा मात्रै प्रयोग गर्ने धर्मगुरुहरू भोलिको दिनमा गएर युनिभर्सिटीका ठुलो गुरुको रूपमा स्थापित भएको हामीले देख्न सक्छौँ। आज हाम्रो धर्मगुरुहरूमा त्यस्तो धेरै ज्ञानहरू भए तापनि हामी के देख्छौँ, दुर्भाग्यवश सामान्य कर्मकाण्डमा सीमित भएर ती कुराहरू लुकाएर बसेका हामी देख्छौँ। मलाई यतिसम्म थाहा छ कि हाम्रा कतिपय यो दर्शन र ध्यानको अभ्यास गर्ने भर्खरको युवाहरू धेरै यस्ता नेपालमा छन्। आफ्नोमा त्यस्तो एउटा धनको खानी हुँदाहुँदै पनि विभिन्न आर्थिक र सामाजिक एउटा भौतिक समस्याले जक्रेर उनीहरू आखिरीमा दर्शनको महत्त्व बुझ्नु पाएन, अरूलाई बुझाउनु पनि पाएन अनि खाडी मुलुकमा गए। खाडी मुलुकमा गएर आफूभित्र हिराको खानी बोकेर बाहिर कोइला बोकेर चाहिँ पेट पाल्ने काम गरेको हामीले अनगिनत त्यस्ता खालका हाम्रा युवाहरू, नेपाली युवाहरू देखेका छौँ। आफूभित्र हिराको खानी बोकेका छन्, अगाध अप्रमेय धन सम्पत्तिको खानी निधि बोकेका छन्, बाहिर बोकेर फलाम रड तानेर चाहिँ सिपमा रड तानेर सिपको माछा उ गरेर तेलमा डुबेर आखिर यो भौतिक शरीरलाई पोषण गर्ने काम, आफ्नो अभिभावकहरूलाई हेरचाह गर्ने काम गरेका छन्। यसको लागि को दोषी होला? यसको लागि को एउटा दायित्वविहीन भएर भूमिका निर्वाह गरिरहेको होला? त्यो हामीले सोच्ने बेला आएको छ जस्तो मलाई लाग्छ। आज हाम्रो यस अत्यन्तै हाम्रो समाजका कर्मठ व्यक्तित्वहरूको अगाडि म के भन्न चाहन्छु भन्दाखेरि बुद्ध दर्शन र धर्म र ध्यानको कुरा जुन अहिले हामीले गरिरहेका छौँ यसलाई सिस्टमेटिक ढङ्गमा अगाडि बढाउन सक्यौँ र हामीले यहाँ हरेक गाउँमा भएका गुम्बाहरूलाई, जस्तो अहिले यो शिक्षाको केन्द्रको रूपमा हामीले निर्माण गर्न खोजिरहेको छौँ यो गुम्बा, यो गुम्बाहरूलाई हामीले एउटा इन्टरनेसनल एजुकेसन सेन्टरको रूपमा, पर अर्को गाउँमा भएका गुम्बाहरूलाई इन्टरनेसनल मेडिटेसन सेन्टरको रूपमा, हो त्यस्तो प्रकारको एजुकेसन सेन्टरको रूपमा हामीले डेभलप गर्नु सक्यौँ भनेदेखि यो गुम्बा यो चाहिँ एउटा आस्थाको केन्द्र, प्रे एउटा प्रार्थनाको केन्द्र मात्र नभएर शिक्षा र ध्यानको केन्द्र बन्न सक्छ। र त्यो बेलामा हरेक गुम्बाले विभिन्न विद्यार्थीहरू, देशी विदेशी विद्यार्थीहरू निम्ताएर हाम्रो गाउँ लेभलबाट नै हाम्रो विकास गरिरहेको हुन्छ, गाउँ लेभलबाट नै हाम्रो उत्थान गरिरहेको हुन्छ, चाहे आर्थिक चाहे भौतिक होस्। अझ म त के पनि भन्न चाहन्छु भन्दाखेरि लामा धर्मगुरुहरू, विशेष गरिकन लामा धर्मगुरु आफ्नो सिद्धान्तमा अडिग भएको कारणले गर्दा आफूसँग जे हुन्छ त्यो समाजको लागि उनीहरूले प्राय समर्पित नै गरेका हुन्छन्। आफू बरु भोको नाङ्गै भएर पनि समाज राम्रो होस् भन्ने त्यस्ता सिद्धान्त, विशुद्ध सिद्धान्त बोकेका हुन्छन्। त्यस्ता धर्मगुरुहरू आर्थिक, भौतिक र शैक्षिक हरेक क्षेत्रबाट उनी विकसित हुनुको अर्थ नै समाज विकसित हुनु हो। यसमा कुनै दुई मत छ जस्तो मलाई लाग्दैन। आज हामीले नेपालमा देख्छौँ, काठमाडौँमा हेर्नुहोस्, काठमाडौँको वरपर सबै गुम्बाले प्राय किनिसकेको अवस्था छ। काठमाडौँको वरपरको डाँडाहरू र तीर्थ जति छन् प्राय सबै गुम्बाले किनिसकेको अवस्था छ। अब त्यो गुम्बाले किनेको, त्यो गुम्बाको जग्गाको निमित्त किन्ने व्यक्तिहरू को हुन् भन्दाखेरि तपाईँ हामी जस्तै साधारण एउटा शिष्यहरू हुन्। जुन गुरुहरूले हामीलाई शिक्षा दिनुभयो उहाँहरू त परलोक भइसकेका धेरै मात्रामा छ। जसले हामीलाई शिक्षा दिनुभयो हामी जस्ता नयाँ पिँढीहरूले त्यो जग्गाहरू किनिरहेको छ। के को माध्यमबाट? जुन ज्ञान गुरुहरूबाट हामीलाई प्राप्त भयो त्यो ज्ञान चाहिँ उहाँहरूले विदेशमा गएर प्रचारमा ल्याएर आफू युनिभर्सिटीमा जोइन भइकन लेक्चर गर्नु भइकन संस्था खोलेर संस्थामा विभिन्न मेडिटेसन सिकाएर डिप्रेसन जस्ता, प्रेसर जस्ता, सुगर जस्ता रोगको निवारण गरेर उहाँहरूले त्यो पैसा जति पनि आय आर्जन भए त्यो लगानी गरेर अहिले हामी नेपालको त्यसमध्ये पनि काठमाडौँको डाँडा काँडा हेरौँ, करोडौँको लगानी लगाएर चाहिँ जग्गाहरू किनिरहेको देख्छौँ। त्यो प्रकारको करोडौँको धन सम्पत्ति लगाएर स्कुलहरू बनाएको देख्छौँ। त्यो सबै एजुकेसन सेन्टर हो। कहाँबाट केबाट भएको भन्दाखेरि उनीहरूको ज्ञानलाई गुरुहरूले सिस्टममा ल्याउनु भयो र सिस्टममा गएको कारणले गर्दा उनीहरूले आचार्यत्वलाई प्राप्त गर्नुभयो अनि यो उपाध्यायत्वलाई प्राप्त गर्नुभयो।
शास्त्रीलाई उहाँहरूले त्यो शास्त्रीको उपाधि पाउनुभयो। त्यो उपाधि अनुसार उहाँहरूले आफ्नो ज्ञान बेच्ने, आफ्नो ज्ञान दिएर हरेक कुराहरूको सेवा ल्याएर आफ्नो देशमा सेवा गर्ने उहाँहरूले अवसर प्राप्त गर्नुभयो। र मलाई के लाग्छ भन्दाखेरि जसरी ती गुरुहरूले आफ्नो शिष्यहरूलाई व्यवस्थित गरेर जसरी अहिले नेपालकै राज्यकै सेवा गरिरहेका छन्, हामी जस्ता गरिब दुखीहरूको बालबच्चा पढाउनुको लागि PhD सम्म गर्नको लागि 1 रुपियाँ एडमिसन फी पनि नतिराइकन, एक मुठी खानाको लागि पैसा पनि नतिरिकन, एउटा सुता धागोको लागि पैसा पनि नतिराइकन उहाँहरूले खेम्पुको एउटा कोर्सहरू पुरा गराइदिनुहुन्छ, आचार्यको कोर्सहरू पुरा गराइदिनु भएको छ, PhD masters लेभलको। त्यस्तो खालको सेवा उहाँ हामीहरूको लागि उहाँहरूले गरिरहनु भएको छ। त्यस्तै प्रकारको यदि हामीले विकास गर्ने हो भनेदेखि हामीले धर्मगुरुहरूलाई उहाँलाई सिस्टममा लैजानुको लागि तपाईँ हामीले सेवा गर्नुपर्छ। यो गुम्बाहरूलाई एउटा शिक्षा केन्द्रको रूपमा निर्माण गर्नुको लागि तपाईँ हाम्रो सानो ठुलो जे भए पनि सानोतिनो योगदान हुनुपर्छ। तब मात्र हामीले के पाउँछौँ, उहाँहरूबाट सेवा पाउन सक्छौँ। जबसम्म हामीले उहाँहरूलाई आफ्नो स्थानमा पुर्याउन सक्दैनौँ तबसम्म हामीले सेवा पाउन सक्दैनौँ। अहिले यो प्रसङ्ग जोडिँदै आउँदाखेरि उदाहरणार्थ यही गुम्बालाई लिउँ। यदि यो गुम्बालाई हजुरहरूले एउटा शिक्षा केन्द्रको रूपमा डेभलप गर्नुभइकन विकास गर्नुभयो भने भोलिको दिनमा गएर जस्तै मानिलिउँ 8 क्लास 9 क्लास पढ्नुभएको बच्चाहरू तपाईँहरूको घरमा कोही बिग्रेको अवस्थामा होला, सध्याउनु नसक्ने, आफ्नो बसमा नल्याउनु सक्ने, मद मदिरा सेवन गरेर लफङ्गा जस्तो भएर हिँडेकाहरू धेरै हुन्छन्। ती व्यक्तिहरूलाई 2-3 वर्ष मात्र कोर्स, भाषागत कोर्स गराएर उनीहरूलाई 9 वर्ष एउटा उच्च स्तरीय बौद्ध शिक्षाको लागि छोड्नुभयो भने 11 वर्षमा उनीहरू के हुन्छ, आचार्य बनेर आउँछ। एउटा आचार्य बनेपछि सिङ्गो 5-10 वटा गाउँलाई धान्न सक्ने उनीमा क्षमता पनि हुँदो रहेछ। अहिले मेरो आफ्नै गुरु पनि आचार्य हुनुहुन्छ। अहिले एउटा गुरुले आफ्नो एउटा बलबुतामा, आफ्नो टिचिङको भरमा चाहिँ अहिले 300 जना लगभग विद्यार्थीहरूलाई उहाँले हरेक वर्षमा एक एक वर्षमा 10 जना 12 जना आचार्य निकाल्नुहुन्छ। 3 जना, 2 जना 3-3 वर्षमा 4 जना चाहिँ PhD गराउनुहुन्छ एकजनाले। त्यस्तै गरिकन हाम्रो गाउँको बच्चाहरूलाई यो गुम्बाले यदि संजोगवश यदि यहाँहरूको कार्य सफल भयो भनेदेखि यो भाषागत ट्रेनिङ कोर्स गराउनु भइकन विभिन्न ठाउँमा बौद्ध दर्शनमा आचार्य PhD गर्नको लागि निःशुल्क एउटा शिक्षा संस्थानहरू छन् देशभरि र विदेश इन्डियामा पनि छन्। त्यस्तो ठाउँमा पठाउनु भयो भने आखिरी उहाँहरू आफ्नै गाउँमा आउने हो, आफ्नै गाउँमा आएर आफ्नै गाउँमा विकास गर्ने। यस्तो गुम्बा योभन्दा कयौँ गुणा युनिभर्सिटी लेभलका शिक्षा केन्द्रहरू उहाँहरूले बनाउन सक्छ। त्यसको लागि पहल भनेको तपाईँ हामीबाट नै हुनुपर्छ। विशेष गरिकन जो भौतिक संसारमा लागि परेको, लगानी भएको धर्मगुरुहरू आफै पूजापाठमा रमाउने, ध्यान साधनामा रमाउने भएको कारणले गर्दा उहाँहरूबाट धेरै भौतिक सहयोग आफ्नो व्यक्तिगतबाट नहोला, उहाँहरूले अरूबाट सहयोग गरेर जुटाउला र यो गुम्बामा ठुलो योगदान होला। तर तपाईँ हामी भनेको खेतीपाती गरेर हरेक कुरा गरेर हामीले धन आर्जन गर्ने व्यक्तित्व भएको कारणले गर्दा मकै बेचेर हुन्छ कि धान बेचेर हुन्छ कि गहुँ बेचेर हुन्छ कि सागसब्जी बेचेर हुन्छ, यसलाई एउटा शिक्षाको रूपमा, शिक्षा केन्द्रको रूपमा विकास गर्नुभयो भने यहाँबाट 10-15 जना 10-15 जना हरेक वर्ष हामीले विभिन्न ठाउँमा चाहिँ आचार्यको लागि, PhD को लागि पढाउन सक्नुभयो भने आखिरी विकास कसको हुन्छ? हाम्रै विकास हुन्छ। जसरी ज्वलन्त उदाहरण हेर्छौँ नि, कतिपय व्यक्तिले भन्दो रहेछ यो बौद्ध लामाहरूको त कति धेरै डलर आउने, कसरी आउँछ, कहाँबाट आउँछ, ब्ल्याकमेल गर्छ क्या हो पनि भन्दो रहेछ। कसैले के को ब्ल्याकमेल गर्नु, आफूमा भएको हरेक कुरा लगानी चाहिँ समाजको लागि होस् भनेर उनीहरू समर्पित हुन्छन्। दिन रात टिचिङमा, दिन रात ध्यान सिकाउनुमा। अब नेपालमा गरौँ भने त्यति चासो छैन। अघि भर्खरै मात्र हामी प्रवचन के सुरु गरेको थियो, यता उता भएको जस्तै होइन, बिथोलिन्छ अवस्था। यहाँ हाम्रो नेपालमा त्यति नेपाली विद्यार्थीहरू हामीले पाउँदैनौँ। पायो भने पनि यस्तो नियमको कुरा बताएरै समय जान्छ, फिलोसफीको कुरा, ध्यानको कुरा बतायो भने अहिले निदाउँछ, भोलिदेखि कोही आउने होइन। कथा भन्यो भने मात्रै हामी जम्मा हुन्छौँ। यहाँ शक्तिको कुराहरू बतायो भने मान्छे जम्मा होला, तर दर्शन र ध्यानको कुरा बताउँदै गएपछि हाम्रो सङ्ख्यामा कम्ती हुन्छ। त्यसै कारणले गर्दा धर्मगुरुहरू विदेश जान्छन्, उनीहरूले टिचिङ गरेको बापत महिनामा 3 लाख 4 लाख जे पाउँछ, यहाँ ल्याएपछि त्यो रकम बढी हुँदो रहेछ। अनि त्यसले गुम्बा निर्माण गरेको छ। अहिले हामी हेरौँ, धेरै वर्ष पनि भएको छैन, 35 वर्षको फलस्वरूप हेर्नुहोस् त गुम्बा कति फैलियो यहाँनिर। त्यो गुरुहरूले बिचरा आफ्नै आमा बाबुको धन सम्पत्ति प्रयोग गर्नुभएको होइन, अनि आफ्नो आफ्नो देशबाट कता कताबाट एउटा पिता पुर्खाको धन सम्पत्ति पनि उहाँहरूले पाएको होइन, कसैले लु लैजाऊ भनेर दिएको पनि होइन। उहाँहरूले आफ्नै टिचिङको माध्यमबाट र कसैलाई मन बुझाएर, धर्मको अर्थ बुझाएर सेवा गर्यो भने यो सेवा यो नेपालमा इन्भेस्ट गरेको पैसाले यहाँ धर्मगुरु निर्माण हुन्छ, धर्मगुरुले विश्वमा शान्ति बहाली गर्छ भन्ने खालका बहुमूल्य उपदेशहरूलाई प्रदान गर्नुभइकन उहाँहरूले सहयोग गरेको राशिले आज काठमाडौँको वरपर हेर्नुहोस्, गुम्बै गुम्बा देख्छौँ हामी। तर त्यो गुम्बा चाहिँ पूजा गर्ने केन्द्र होइन, बिहान बेलुका अवश्य पनि त्यहाँ पूजा हुन्छ, तर अधिकांश 9 बजी रातिदेखि 9 बजी रातिसम्म, बिहान 4:30देखि 9 बजी रातिसम्म दैनिक क्लास हुन्छ त्यहाँनिर। त्यसरी शिक्षा आर्जन गरिरहेको छ। त्यस्तै प्रकारको जसरी काठमाडौँमा विकास देख्यौँ हामीले एउटा सर्टेन ठाउँमा, त्यस्तो हामी राज्यभरि विकास गर्नुको लागि हामी आफैले आफ्नो आफ्नो स्थानबाट यथाशक्य योगदान पनि गर्नुपर्छ। र म के पनि जोड गर्न चाहन्छु भन्दाखेरि हाम्रा समाजको लागि समर्पित विभिन्न पार्टीका प्रतिनिधित्वहरू, व्यवसायमा लागि पर्नुभएका व्यावसायिक गणहरू, तपाईँहरूले पनि यस्तो प्रकारको महत्त्वलाई बुझिकन समाज सेवामै यदि यहाँहरू समर्पित हुन सक्नुहुन्छ भनेदेखि यो एउटा ठुलो माध्यम छ। अहिले बुद्ध दर्शनलाई प्रवर्धन गर्नु सक्नुभयो, बुद्ध ध्यानलाई प्रवर्धन गर्नु सक्नुभयो भने अहिले हाम्रो हरेक गाउँको गुम्बा चाहिँ स्कुलको रूपमा, इन्स्टिट्युटको रूपमा विकास गर्न सकिन्छ र यहाँनिर विदेशीहरू आउने, विदेशीको आकर्षणको केन्द्र बन्न सक्छ। र विदेशीको आकर्षण हुनु नै के हुनु हो? यहाँनिर आर्थिक जुन समस्यालाई समाधान गर्नु हो। उहाँहरूले अहिले बौद्धतिर हामी देख्छौँ, हाम्रो बौद्ध सेडाहरू छ, 11-12 हजार युएस डलर तिरेर एक वर्षमा 11-12 हजार शिक्षाको लागि उहाँहरू यसरी लगानी गर्नुहुन्छ। आफ्नो देशमा गयो भने मैले सुन्दाखेरि 19-20 हजार युएस डलर लाग्छ अरे। त्यसको तुलनामा नेपालमा आधीमै उनीहरूले शिक्षा पाउने भयो, प्योर शिक्षा पाउने भयो। त्यही कारणले गर्दा विदेशीहरू नेपालमा आउने क्रम बढेको रहेछ। अब सम्झिनुहोस्, 11-12 हजार युएस डलर भनेको कति हो? त्यो शिक्षा हामीले गाउँ गाउँमा यदि ल्याउनु सक्यौँ, गुरुहरूलाई ठाउँमा पुर्याउन सक्यौँ, आफ्नो गाउँको गुम्बालाई शिक्षाको केन्द्रको रूपमा डेभलप गरेर हाम्रै दाजुभाइहरूलाई त्यस्तो रूप दिनु सक्यौँ भनेदेखि कति विकास हुन्छ हाम्रो देश। हामी श्रम बेचेर, आफ्नो खुन पसिना बेचेर, रड तानेर, त्यो तेलको उयो तानेर चाहिँ माथि यो बिल्डिङमा यो कराईमा सिमेन्टी तल माथि गरेर श्रम खुन पसिनाको लगानी गरेर हामी महिनामा 20,000 25,000 कमाउँछौँ। हाम्रो अस्तित्व र हाम्रो पहिचान के छ त? लेबरको पहिचान छ, लेबरको पहिचान छ। नेपाली, अब हामी यो अरब कन्ट्रीतिर गयो भनेदेखि नेपाली भन्ने बित्तिकै यो लेबर रहेछ भन्ने पहिचान हुन्छ। विभिन्न पहिचानहरू, जस्तो अहिले हाम्रै नेपाली लन्डनतिर भेट्यो भने अधिकांश यो चाहिँ लाउरेको खलक हो कि कि त पढ्नु आएको कि भने जस्तै, तर खानी मुलुकमा हो भने लेबर नै हो भन्ने कुरा हामीलाई चिन्हित हुन्छ। तर हामीले बुद्ध दर्शनलाई, बुद्ध धर्मलाई प्रवर्धन गर्नु सक्यौँ भनेदेखि हाम्रो लेबर गर्ने आजको छोराछोरीहरू भोलिको दिनमा गएर धर्मगुरु भएर उनीहरूलाई राज्य सञ्चालन यसरी गर भनेर चाहिँ उनीहरूको राजगुरु भएर, युनिभर्सिटीको लेक्चरर भएर, ठुल्ठुलो इन्स्टिट्युटको प्राध्यापक भएर चाहिँ हरेक क्षेत्रमा नाम कमाउनु पनि सक्छ, राज्यको नाम विकास गर्न सक्छ, हरेक कुरामा उहाँहरूलाई योगदान गर्न सक्छ र आफ्नो देशमा पनि व्यापक सबै चौतर्फी विकास पनि ल्याउन सक्छ।